नमस्ते भाइ,
नमस्ते।
भाइको घर कता पऱ्यो भाइ?
मेरो घर दक्षिणकाली,
दक्षिणकाली, काठमाडौँ नै हो।
काठमाडौँ नै हो।
व्यापार राम्रो छ?
राम्रो छ।
अनि के के पाउँछ भाइहरूको?
म स्याबाले आलु स्टिक, आलु chop, drumstick, leg piece, burger.
कस्टमरहरूको फिडब्याक कस्तो छ त?
राम्रै छ, राम्रै छ।
राम्रै छ। सबभन्दा मोस्ट सेलिङ आइटम कुन हो भाइको?
मस्ट सेलिङ आइटम त बर्गर, मोमो, लेग पिस।
यो चाहिँ मोस्ट सेलिङ आइटम। यो सबै हामी आफै कहाँ बन्छ कि भाइहरूले कतै फ्रोजन गरेर ल्याएको हुन्छ?
होइन, आफै बनाउने हो सब, फ्रेसै हो।
फ्रेस फ्रेस बन्छ है।
ससे दुईटा, लाल पप दुईटा, त्यो आलु दुईटा
आलु स्टिक दुईवटा।
प्याक गर है।
हस्।
के बनाउँदै हो?
यो ललिपप डोमेस्टिक।
विदेश कहिले जाने विचार गरेर?
ज्यामिला मिस्त्री क्या मिस्त्री गयो।
एक दुई वर्षपछि।
विदेश जाने हो? तर भाइ जस्तो युवाहरूलाई यहीँ केही काम गर्ने अपर्च्युनिटी छैन र भाइ?
छ
हजुर, अनि किन त बाहिरै जाने सोच गर्नुभयो?
छ, बाहिरै जाने
बाहिरै जाने हो? यहाँ केही गर्न सक्ने केही त्यस्तो अपर्च्युनिटी केही छैन?
छ र त
भाइसँग त स्किल पनि छ, यत्रो स्किल पनि छ, सबै काम पनि छ, यहीँ बसेर गर्दा कसो होला?
यहीँ बसेर गर्दा पनि ठिक हुन्छ। मलाई चाहिँ विदेश जाने नै छ।
विदेश जाने नै रहर छ।
त्यो पाकेको छैन।
पाकिरह महिनाको त बच्छ होला 1-1.5 लाख,
लगानी कति लाग्छ नि?
3-4 लाख, 3 लाख
अनि 3-4 एउटा सानो साधारण कन्ट्री जान पनि 3-4 लाख रुपियाँ लाग्छ भने यो काम गर्नु यता साधारण कन्ट्री जान पनि 3-4 लाख लाग्छ नि। त्यही इन्भेस्ट गरेर यहाँ बस्दा कसो होला?
ठिकै हुन्छ।
घर कति कति दिनमा गइन्छ? हप्ता हप्तामा गइन्छ?
हजुर, यो भन्नुभएको ससेस
के जातो?
भाइ जस्तै केटाहरूलाई चाहिँ बाहिर जाने सोच भएको केटाहरूलाई चाहिँ के भन्न चाहन्छ तपाईँ?
यतै बसेर गर भन्छु म त।
हामीले चलाउनु पर्ने कि यिनीहरूले आएर चलाएको यो एउटा यस्तो व्यापार, यस्तो व्यापार,
मारामार व्यापार हो
मारा यहाँ जस्तो व्यापार, यो यहाँ यो होटलमा सबैभन्दा व्यापार यिनीहरूको, यो सबै तपाईँको किराना चाहिँ सबै
मोमो छ,
यो एरियामा, सबभन्दा व्यापार यिनीहरू।
यो दुई प्लेट त्यस्तै पनि छ त, सस्तो पनि है, धेरै राम्रो पनि हो।
टेस्टी पनि, खानेकुरा पनि टेस्टी पनि छ होला।
चिकन ससेस दुईवटा गरिदिउँ, चप पनि दुईवटा गरिदिउँ है।
किन यति कमाउँछ यसमा दिनको 40-50 हजार यसोमा आउँछ।
अनि मान्छेहरू विदेश मात्रै जाने भन्ने सोचिरहेको छन् है, अनि यहीँ छ नि त होइन काम
त्यही हो नि, होइन त्यो पनि हो।
ससेस
गऱ्यो भने
सरकारले गलत भएको खास चाहिँ
स्याबारे बफ्नी छ, चिकनै छ।
कसरी पिसको?
पहिला जस्तो भएन कि अहिलेदेखि सिस्टमै अर्को के त्यो भएर त्यो
पिसको 30। हजुर,
यसो स्याफाले पनि दुईवटा गरिदिउँ ल।
खत्तम बनाइदियो, नेपाल चाहिँ खत्तम भयो।
स्याबारे दुइटा, चिकन दुइटा।
यो साधारण बिक्री छैन र
हो त।
चिकन प्लेट, चिकन मोमो दुई प्लेट, स्याफाले चिकन पनि दुईवटा,
यो खास के छ यसमा ल भन्नु, के लगान्छ ल बढी ल 15,000
हजुर, सब
चिकन ससेस पनि दुईवटा, चप पनि दुईवटा
लगान्छ, अनि दिनको 45-50 हजार कमाउँछ।
अनि युवाहरू किन विदेश जानु खोज्छन्?
प्याक गरिदिउँ न ल।
त्यही त भनेको लगानी देशै हालेर यस्तो भइसक्यो, सबै मान्छे यही काम गर्नु सक्दैन नि।
हुन्छ हुन्छ।
हजुर हजुर।
त्यो हिसाबले भरमा त गएको थियो। अब यो सरकार पनि पहिलाको जस्तो भएन जस्तो लाग्यो क्या, ठ्याक्कै उल्टो भयो क्या। पहिलाको राम्रो भएर भन्ने हिसाबले गयो, त्योभन्दा उल्टो ठ्याक्कै भयो, त्योभन्दा नराम्रो सरकार भयो क्या।
तपाईँ चाहिँ यस्तो यङ केटाहरू जम्मै विदेश जाने भनेर
भाइ मोमो लिएर आऊ त।
मोमो हालेकै छैन।
चक्करमा हिँडेको छ, उहाँ केटाहरूलाई के भन्न चाहन्छ?
यहाँ पाइसक्यो।
अब उहाँलाई सपोर्ट अब स्वदेशमा काम गर्नु सब विदेश गयो भने अब मान्छे त्यो के कमाउन भन्ने हिसाब जाने हो वास्तवमा, त्यो गलत रहेछ क्या।
कति भन्नुभयो? 3 प्लेट। कति प्लेट हो तपाईँलाई?
गर्ने भयो नेपालमा गर्न सकिन्छ क्या, हो कि त्यो हिसाबमा भन्नु छैन।
प्याक गरिदिन्छु, रुक्न। 3 प्लेट त छ।
विदेश सपोर्ट नगए हुन्थ्यो होइन, स्वदेशमा गएर त्यो पनि धन्दा गर्न सकिन्छ नि, त्यही हो कि त्यही काम भने हो।
यस्तै काम गर्न सकिन्छ होइन? अहिले 12-15 लाख लाग्छ बाहिर जानु।
त्यो बाटो अस्ति मात्र मेरो आफ्नै छोरा गयो न्युजिल्यान्ड है, छोरा बुहारी नाति गयो, त्यो 1 करोड 24 लाख पैसा राखेर गयो।
हजुर हजुर हजुर।
अब गएको त्यहाँ अब एकजना काम गरिरहेको छ, दुईजना एकजना बच्चा पढाइरहेको छ, अनि बुहारी चाहिँ त्यो कलेज गरेर भन्यो उल्टो भयो कि थाहा थियो।
खै त अलिकति
अब कमाउने हिसाब गएको, अब त्यो कमाउने कहिले 20 वर्ष लाग्ने भयो नि त, त्यो पनि ऋण लिएर गएको।
तपाईँ जस्तो बुझिया मान्छेलाई छोराछोरीलाई त यही काममा यो कुनै बिजनेस गर्न व्यापार गर्न लाउनु पर्ने।
मेरो छोरा अझ यो बुझ्ने मात्र होइन, म दुइटैको बुहारी र छोराको माथि सकेको यो ब्याङ्कमा पनि तपाईँको सुपरभाइजरको काम परिरहेको छ, ब्रिटिस काउन्टमा सुपरभाइजर छ, त्यसो काम छोडेर लडले गयो के गर्ने?
हजुर। अब ट्रेनै छ क्या बाहिर जाने केटाहरूको चाहिँ, अहिले युवाहरूको चाहिँ ट्रेनै छ। त्यो केटाहरूलाई चाहिँ अहिलेको युवाहरूलाई चाहिँ के भन्न चाहन्छ?
अब यो दाइको प्याक गरिदिन्छ है।
सब नजानुहोस् कि स्वदेशमा गरौँ कि आफ्नो देश सम्झेर गर्नुहोस् हो।
आइहाल्यो, बिजी छ, त्यसमा बिजी छ नि, मलाई हाल
विदेश गएर केही फाइदा छैन वास्तवमा। लगानी गरेर उठाउनलाई 20 वर्ष लाग्छ, आफ्नो आयुमा त घटाउनु हो। कति भनेको हाम्रो देशको ब्याज भनेको बढी बाँच्छ 60-70 होइन, पहिला बुढा भएको जस्तो बाँच्दैन। त्यही हिसाब गर्ने हो, जे गर्नु छ जस्तो गर्नु स्वदेशमा गर्नु चाहन्छु भन्न चाहन्छु कि हिसाबले।
हजुरको नाम?
यो ऱ्याम श्रेष्ठ मेरो
हजुर घर
हाल न, पाकेको छैन।
हजुर।
भनेपछि यहाँको एकदम टेस्टी छ होइन खानेकुरा?
पाकेको छ, रुक्नु न।
त्यसै एकदम टेस्टी यहाँको छ, टेस्टीको सबैले यहाँ आएर खानुहोस् है।
मलाई ढिलो भयो कि सामान आउँदैछ अरे, अलि ऊ जस्तो फरवर्ड हुनु पऱ्यो कि गाजर।
पोखरा साइबर चोकनिर साधारण बिजनेस हो, त्यही हिसाबले राम्रो।
होइन, टाइम दिने हजुरलाई धेरै धेरै धन्यवाद।
ल तपाईँको च्यानलको च्यानल दिएको नि त।
हजुर,
ल।
हस् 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 है त, thank you.